आमामामा, कत्रो कत्रो हो, एक मुठीको छ त। यतैभरि हेर्नु न यो। Hello everyone, welcome to my new vlog. So आजको भ्लगमा चाहिँ के हुँदैछ भनेर थाहा पाइसक्नु भएको छ। अनि आजको भ्लगमा चाहिँ म चाहिँ यहाँ तलतिरको नासपाती झार्न लागेको छु। अनि अहिले चाहिँ सबैभन्दा पहिला अहिले म चाहिँ कहाँ जाँदैछु भने भर्याङ, किनकि यसको फेद चाहिँ ठुलो छ, चढ्नलाई अलिकति गाह्रो हुन्छ। यसरी अस्ति मैले चाहिँ ओखर झारेको थिएँ, अनि त्यो ओखर झार्दा भर्याङ चाहिँ मैले मौला पुऱ्याएको थिइनँ, अनि फुपूले खतरा थर्काउँछ होला। अस्ति पनि भर्याङ यहाँ ल्याएनौ, बाटोमै छोडिराखेछस्, आज पनि फेरि छोडिराख्छस् भन्छ होला फुपू। सङ्गम चाहिँ यहाँ पढ्दैछ गाइसहरू। हजुर।
साफ भइसक्यो, यो साफ भइसक्यो। आधा त लाउनु पर्छ यहाँ।
ल, यो चाहिँ हाम्रो गाउँको लोकल भैँसीको दुध हो।
यसो
थोरै चाखदिउँ न त,
ताता सामा लुक
चाखदिउँ न त थोरै। ऊ चाहिँ ल चाखदिउँ त,
एकदम खाली पऱ्यो दुध त, फेरि पनि उयो पार्छ।
भर्दैन हामी त पचाइन्छ।
ले।
ल, ओहो, फुक्नु हुँदैन होइन दुध त।
त्यो बेला बुझिन्छ।
म त खाँदै।
म किनभने आयो भाँजो।
ठुलो ठेका चाहिँ छैन
छ ऊ तल पनि बनाउनु छ, तल तल धेरै तल।
गाइजहरू। मैले चाहिँ यो म चाहिँ चिप्लिन्छु, म चाहिँ आज चाहिँ के भएको, म चाहिँ भैँसीको बुबु खाएँ
राजाजी।
अनि भर्याङ बोकेर हिँडेको। अब ऊ झार्नु छ, के भन्छ, नासपाती झार्नु छ, अनि त्यसको लागि भर्याङ आज म चिप्लिरहेको छु हौ। भर्याङ चाहिँ यस्तो हुन्छ है, भर्याङ गाइसहरू पछाडि। ए हे हे, नासपातीको बोट चाहिँ यत्रो छ गाइसहरू, त्यही भएर फलेको छ है फल्न चाहिँ। नासपाती चाहिँ यसरी पाकेको छ, यसरी फल्दैछ है। हमारा हालत ऐसा है, त्यही भएर रातै यो हाँगामा बसेर हल्लाउने हो गाइसहरू। कि गाइसहरू, यो रुख चाहिँ कम्ती चिप्लो छैन त, भर्खरै बिहानभरि पानी परेको अनि भर्खरै पानी मात्रै रोकेको गाडीमा यस्तो छ। स्याउहरू यतै, नासपाती यतातिर छ, यसरी टिप्ने। मम्मी, यो त टिम्बुर टिम्बुर मात्रै गर्नुहुन्छ त। पुरा रुखमै घाँस बल्लाएर हो यता चाहिँ। लगाए अब झारौँ न त। रुखमा नै यसरी कुहिन थालिसकेको छ स्याउपाती चाहिँ, नासपाती चाहिँ। अनि यसलाई चाहिँ यसरी कुहेर के गर्नु अब, छ्या।
सो यहाँ माथिदेखि हेर्नु गाइजहरू, अनि मेरो सानो झुपडी घर चाहिँ यस्तरी देखिन्छ, यस्तो छ। यो साइडको चाहिँ अलिकति रह्यो। अनि यहाँको म चाहिँ अब झर्दैछु। मेरो चप्पल चाहिँ यहाँ तल छ भर्याङबाट। यसो भुइँमा हेऱ्यो भने तर हेर्नु न भुइँतिर रातै रातै चिनिँदैन तैपनि। ओहो हो हो हो, ल अब म भुइँ झरेरै देखाउँछु तपाईँहरूलाई। आमामामा कत्रो कत्रो हो, एक मुठीको छ त। यतैभरि हेर्नु न, यो यता भयो, यता भयो, यता यतातिर हो, कत्रो कत्रो हो यो। ए एक मुठीको छ त गाइसहरू। यिनीहरू अब सबै यो के हो हुन्छ, मम्मीले कि रक्सी बनाउँछन् कि त यो सुँगुर चारो हो सबै। अरू यसको स्पेसल केही छैन, खान मन लाग्यो खायो, खान मन लागेन खाएन। खाँदा खाँदा पनि नाकै लागिसक्यो। मम्मी सबै टिप्नु न मेल्लैले, तल सुँगुर खोरमा थुपारेर छान्ने हो क्या ठुल्ठुलो। आचे उही त हो नि, उही हो क्या। आएर पनि चाहिँ यहीँ टिप्नै पर्ने, त्यहाँ पनि टिप्नै पर्ने।
अनि लु यहाँ झरेर एक धार लग्यो।
यहाँ छ माइजू, यत्रो यत्रो, ए
भयो भने त खाँदा हुन्छ नि, म त दाँतले हुँदैन र।
कत्रो ठुल्ठुलो, एउटाले नै अगाइन्छ।
यो हाम्रो सोनिमा सङ्गमलाई के यो कत्रो रहेछ हौ म।
त्यो हिजो ममाले त्यहाँ सोनिमाले चाहिँ खाजा लगाइदिएन छ, कसलाई चाहिँ खाजा थियो गरेर अनि मैले
यसरी बोकिन्छ है साथीहरू। हामी चाहिँ गाउँघरमा नासपाती चाहिँ यसरी। अब यो भारी चाहिँ यहाँ थुपार्ने हो, किनकि सुँगुरहरूलाई खान्छौ खान्छस्। अबुई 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 खतरा खाइदियो त। हैट। ल फेरि म चाहिँ अर्को नेक्स्ट अर्को भारी लगेँ लिन जाँदैछु। यो चाहिँ दोस्रो भारी होइन, बिस्तारै बिस्तारै चिप्लिन्छौ। मिस गुड मर्निङ, तपाईँलाई हामीले नासपाती ल्याइदिएको छौँ भन ल। तपाईँलाई नासपाती ल्याइदिएको छौँ मिस, खानुहोस् लिनुहोस् भनेर दियो तिमीहरूको। गाइसहरू मैले चाहिँ यसमा थुपार्न सफल भएँ। चाहिँ अलिअलि हिलो परेको छ किनकि बिहान भोलि पानी पऱ्यो नि त, त्यही भएर। अनि यहाँ चाहिँ जाँड हो, यो जाँड चाहिँ यसरी पाक्दैछ। अनि यहाँ यसको पनि अब बनाउन त जाँडै बनाउने हो। मम्मी आउनु कति टक्क लिएर नआउनु ल। अहिले चाहिँ दुई भारी ल्याएँ, एक भारी तल सुँगुरलाई, एक भारी यहाँ किचनमा। अनि मम्मीले फेरि एक भारी ल्याउँदै हुनुहुन्छ। अनि मौलामा चाहिँ फेरि एक भारी लाने, माइजूले चाहिँ लानुहुन्छ, जम्मा 4 भारी। अनि अझै रुखमाथि चाहिँ छ।
सो त्यो चाहिँ अब त्यतिकै हो, अलिक पछितिर आफै झर्छ अनि टिप्ने हो। So guys, thanks for watching है। Don't forget to like, share and subscribe my YouTube channel and support गर्नु होला भन्न चाहन्छु। So guys, thanks for watching, bye bye guys, see you next video. फुचीहरूलाई दिउँ है त यो।
आऊ।
ल्यो।
वा, कसको ठुलो?
कसको ठुलो? उसलाई पनि सुहाउने।
कहाँबाट ल्याउनु?
मेरो घरमा फलेको नि खुसी बच्चाहरू।